नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ मैले आरबिबी एक्जामको लागि एक्टका कुराहरू चाहिँ कसरी सम्झिने, कसरी दिमागमा राख्ने, कसरी लेख्ने भन्ने कुराहरू चाहिँ एक्सप्लेन गर्न जाँदैछु। हजुरहरू धेरैजनाले चाहिँ मलाई म्याम हामीले एक्टका कुराहरू चाहिँ दिमागमा राख्न सक्दैनौँ होइन, धेरै कुराहरू छन्, सेक्सनहरू पनि हामीले सम्झिनु पर्ने हुन्छ, कुन इम्पोर्टेन्ट हो कुन इम्पोर्टेन्ट होइन भनेर पनि छुट्याउन सक्दैनौँ भनेर सोध्नु भएको थियो क्या। हो, त्यही भएर चाहिँ मैले यो कन्फ्युजन हटाउनको लागि चाहिँ यो भिडियो बनाएको हो होइन। एक्टलाई पनि एकदमै सिम्पल वेमा लिएर हामीले पढ्न सक्छौँ होइन। जसरी हामीले अरू कुराहरू पढिरहेका हुन्छौँ, अरू कुराको डेफिनेसन पढ्छौँ, जस्तै म्यानेजमेन्ट, कम्प्युटरहरूको डेफिनेसनहरू पढ्छौँ नि, त्यसरी नै हामीले एक्टका कुराहरू पनि पढ्न सक्छौँ होइन। अब वेबसाइटतिर हेऱ्यो भने लम्बाएर यति धेरै कुराहरू लेखेको छ होइन, त्यही कुरालाई चाहिँ हामीले छोट्याएर लेख्न सक्छौँ कि। जस्तै उदाहरणको लागि चाहिँ मैले आज हजुरहरूलाई बिओपी एक्ट 2064 को ब्याङ्किङ अफेन्स र पनिसमेन्ट चाहिँ के के हुन्छन् भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउन जाँदैछु, जुन चाहिँ 79-80 को क्वेसनमा पनि आएको थियो। अनि मैले चाहिँ यसरी नै एक्जाममा प्रेजेन्ट गरेको थिएँ, जुन चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ क्वेसन पनि कतिवटा तरिकाले सोध्न सकिन्छ भनेर पनि मैले चाहिँ लेखेको छु होइन। जस्तै what are the banking offence related activities and punishment on them as per BOP Act भनेर वाट गरेको छु होइन। अब यही क्वेसनलाई अर्को तरिकाले नै सोध्न सक्छ, जस्तै outline the activities relating to banking offence according to BOP Act 2064 होइन। त्यस्तै अरू तरिका like outline the offence and punishment provision on banking offence as per prevailing law होइन। अनि अर्को outline the punishment on banking offence as per BOP Act 2064 होइन। अनि यसलाई चाहिँ मैले यहाँनिर ब्राकेटमा बैंकिङ अफेन्स पनि लेख्नुपर्छ भनेर राखेको छु कि त्यहाँनिर चाहिँ किन पनिसमेन्ट मात्र मागे नि त, पनिसमेन्ट माग्दाखेरि जहिले पनि हामीले बैंकिङ अफेन्स पनि इन्क्लुड गर्नुपर्छ कि। अनि तलपट्टि एन्सर लेख्दाखेरि चाहिँ यो चाहिँ मेरो रफ हो होइन। हजुरहरूलाई चाहिँ मैले अस्ति फर्मेटिङ बताइसकेको छु कसरी लेख्नुपर्छ भनेर चाहिँ। अनि मैले यहाँनिर चाहिँ आफैले प्र्याक्टिस गरेको भएर चाहिँ यो एन्सर भनेर लेखेँ यहाँ होइन। त्यसपछि टक्क यहाँनिर चाहिँ बैंकिङ अफेन्स भनेको के हो भनेर चाहिँ एक्सप्लेन गरिदिएँ अलिकति। अनि टक्क यहाँनिर टेबल बनाइदिएको छु, यतापट्टि बैंकिङ अफेन्स यतापट्टि पनिसमेन्ट क्या। यो चाहिँ ट्रिक हो कि लेख्ने तरिका। यस्तो गर्दाखेरि हामीलाई सजिलो हुन्छ कि सम्झिनलाई पनि, अनि एक्जाममा प्रेजेन्ट गर्दाखेरि पनि अलिकति युनिक हुन्छ, राम्रो हुन्छ। यसले चाहिँ अलिकति हुन्छ नि, अलिकति राम्रोसँग प्रेजेन्ट गरेको छ भनेर सोच्नुहुन्छ होइन। अनि 1 नम्बरमा act to open bank account and demand cash payment in an unauthorise manner भनेछौँ होइन। अनि if amount of question is clear, compensate and claim amount, fine as per amount of question and imprisonment up to 3 month भनेको छु होइन। हामीले मेन कुरा चाहिँ यो अफेन्स के हो भनेर सम्झिनु पर्यो, अनि अर्को भनेको चाहिँ पनिसमेन्ट कति मन्थको लागि र कति अमाउन्ट हुन्छ भनेर सम्झिनु पर्यो होइन। अब सेक्सन सम्झिन सक्नुहुन्छ भने ठिकै छ, सम्झिन सक्नुहुन्न भने नलेख्दाखेरि पनि त्यसले केही फरक पार्दैन जस्तो लाग्छ मलाई होइन। अनि यतापट्टि नि मैले बैंकिङ अफेन्सको लागि जम्मा 5वटा बुँदा राखेको छु होइन। प्रायः क्वेसन टुक्राएर सोध्ने गरिन्छ, अनि 5 मार्क्सको लागि चाहिँ यति लेख्दा पनि ठिक्क हुन्छ। अब 10 मार्क्सको लागि सोध्यो भने चाहिँ पछाडि मैले अर्को पनि लेखेको छु, त्यो पनि देखाउन सक्नुहुन्छ। यसरी बुलेट पोइन्टमा चाहिँ यो अफेन्सहरूलाई मैले राखिदिएको छु, अनि यो अफेन्सको पनिसमेन्ट चाहिँ यो हो भनेर चाहिँ यतापट्टि साइडमा यसरी देखाइदिएको छु क्या। कति मजाले हेर्नु न, चिटिक्क चिटिक्क सानो सानो गरेर होइन मैले देखाइदिएको छु नि त। अनि यतापट्टि अब other related sorry punishment related other provision भनेको छु, अरू के के पनिसमेन्ट छन् त भनेर चाहिँ फेरि 5वटा बुँदामा यसरी राखिदिएको छु कि। यसरी लेख्दाखेरि युनिक हुन्छ नि त होइन। सो हजुरहरूले एक्टको कुराहरूलाई पनि यसरी नै सानो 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 पोइन्टमा टुक्राएर होइन आफूलाई मार्क्स अनुसारको डिभाइड गरेर चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ। अनि अर्को मेन कुरा भनेको चाहिँ एक्ट पढ्दाखेरि हजुरहरूले के चाहिँ दिमागमा राख्नुपर्छ भने कुनै पनि एक्ट चाहिँ किन निकालेको हो होइन, किन आएको हो, त्यो एक्टको अब्जेक्टिभ चाहिँ के हो भन्ने कुरा चाहिँ हजुरहरूले सम्झिनै पर्छ, बुझ्नै पर्छ क्या। एक्टको अब्जेक्टिभ, इस्टाब्लिस डेट होइन, यति कुरा मात्र थाहा भए पनि हजुरहरूले जस्तो क्वेसन आए पनि त्यसकै बेसिसमा रहेर केही न केही एन्सर चाहिँ लेख्न सक्नुहुन्छ क्या। मलाई आएन भनेर क्वेसन हजुरले छोड्न त सक्नुहुन्न नि त, कम्पिटिसनको एक्जाम हो होइन, अलिकति बेसिक नलेज भए पनि हजुरहरूले टन्नै लेख्न सक्नुहुन्छ। त्यही भएर एक्टको मेन उद्देश्य चाहिँ के हो भनेर चाहिँ हजुरहरूलाई थाहा हुनै पर्छ कि। चाहे हजुरहरूले बुझ्नु भएन होइन, तर पनि रट्टा मारेर होस् या जे गरेर होस् त्यो अब्जेक्टिभ चाहिँ हजुरहरूलाई थाहा हुनै पर्छ क्या। एक्टबाट त क्वेसन स्योरै आउँछ होइन, अनि एक्टबाट क्वेसन स्योर आएपछि अब सबैले सबै कुराहरू कण्ठ गरेको पनि हुन्नन् होइन, सबैजनालाई गाह्रो हो, हामी तिमी भनेर एक दुईजनालाई मात्र गाह्रो हुने होइन एक्टको क्वेसनहरूको एन्सर दिनलाई होइन, सबैलाई गाह्रो हुने नै हो कि। त्यही भएर अलिअलि बेसिक नलेज चाहिँ राख्नु होला होइन। अनि त्यही बेसिक नलेजको आधारमा चाहिँ हजुरहरूले लम्बाइ चौडाइ क्वेसनको मार्क्सको डिमान्ड अनुसार चाहिँ हजुरहरूले एन्सर लेख्न सक्नुहुन्छ होइन। सो यही हो। यसरी नै अरू कुराहरूलाई पनि हजुरहरूले समराइज गरेर छोटो छोटो पोइन्टमा आफूलाई कसरी याद हुन्छ त्यसरी चाहिँ टुक्राएर चाहिँ एक्टका कुराहरू सम्झेर यसरी नै टेबलमा, चार्टमा अथवा हजुरहरूसँग कुनै आइडिया छ होइन, मैले योभन्दा पनि राम्रोसँग प्रेजेन्ट गर्न सक्छु भन्ने लाग्छ भने चाहिँ त्यसरी नै हजुरहरूले पनि प्रेजेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ अघि कपीमा देखाएको जसरी नै एक्जाममा प्रेजेन्ट गरेको थिएँ। अनि भिभिआइपी पनि लेखाएको थिएँ कि, त्यो चाहिँ मैले आफै लेखेको हो होइन। हामीले अन्दाज लाउन सक्छौँ कि कुन क्वेसन चाहिँ सोध्न सक्छ होला भन्ने कुरा चाहिँ हामीले पढ्ने बेलामा नै हामीले गेस गर्न सक्छौँ होइन। त्यही बेलामा नै मैले गेस गरेर मैले त्यो क्वेसनलाई चाहिँ भिभिआइपी भनेर लेखाएको थिएँ कि, अनि लक्किली त्यही क्वेसन नै एक्जाममा आयो होइन। अनि त्यसरी नै मैले प्रेजेन्ट गरेँ। सो हजुरहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ। हस्,